नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। केही दशक अघिसम्म नेपालमा एसएलसी पास गरेका युवाले देशमै रोजीकै जागिर पाउँथे। फलानाको छोरा छोरीले एसएलसी पास गरे उसको चर्चा एक कान दुई कान मैदान हुन्थ्यो। घरसम्मै जागिरको अफर गर्नेहरू लाम लाग्थे। पढे लेखेकालाई सरकारी जागिर खान खासै समस्या हुन्न थियो। स्नातक र स्नातकोत्तर पास गर्नु फलामको चिउरा चपाउनु सरह थियो, तर पास गरेपछि भविष्यको चिन्ता गर्नु पर्दैन थियो। अहिले समय फेरिएको छ। हातमा पीएचडी को सर्टिफिकेट बोकेकाहरू देशमा भविष्य छैन भन्दै विदेश भासिन बाध्य हुनु परेको छ। 12 पास गर्ने बित्तिकै पढ्नको लागि अस्ट्रेलिया, क्यानाडा र सम्पन्न देशमा पाखा लाग्नुको विकल्प देखिन्न। कोही कामको लागि त कोही पढ्नको लागि विदेश लम्किँदा देशका कुना काप्चा रम्बल घारीको रूपमा विकसित भएको छ। शैक्षिक बेरोजगार युवाहरू देशमै गरिखान नसक्ने अवस्था, शिक्षामा राजनीतिकरणले निम्त्याएको पलायनको बाढीबारे आजको खबर भित्रको खबरमा विशेष चर्चा गर्नेछौँ। 2052 सालमा पुष्पकमल दाहालले बन्दुक बोकेको जंगल छिर्दा गाउँका युवाहरू ज्यान जोगाउन सहर पस्नुपर्ने बाध्यता थियो। राजा फालेर देश युरोप र अमेरिका जस्तै बनाउने सपना देखाउने माओवादीले 2062-63 को परिवर्तनपछि धेरै पटक सत्ता र शक्तिको स्वाद चाख्यो। शिक्षा, स्वास्थ्य, रोजगारी लगायतमा छलाङ्गै छलाङ मार्ने आश्वासन दिने माओवादी नेताहरूले अहिले शैक्षिक युवा पलायनबारे आँखा देख्छन् कि देख्दैनन् कि फुलो पर्यो। देशमा स्नातक, स्नातकोत्तर र पीएचडी गरेका युवाहरू देशमा पेट पाल्न गाह्रो भएपछि विदेश भासिन बाध्य भएका छन्।
नेपाली शिक्षित युवाहरूको मन त्यत्तिकै कुँडिएको छैन। प्रमाणपत्र स्नातक, स्नातकोत्तर र पीएचडी पेट पाल्न पनि नसकिने काम। जताततै लथालिङ्ग भताभुङ्ग। स्वदेशमै बसेर घर न घाटको बन्नुभन्दा बाध्यतामा विदेश भासिने धेरै युवाहरू छन्। कोही उच्च शिक्षा हासिल गर्न त कोही उच्च शिक्षापछि युरोप, अमेरिका, अस्ट्रेलियातिरको पीआर लिन। देश छोड्नेहरू दिन 2 गुणा रात 4 गुणा बढिरहेका छन्। न त सरकारले उनीहरूलाई रोक्न सकेको छ, न त उपयुक्त काम दिन नै। सक्ने युरोप, अमेरिका, क्यानाडा जस्ता देश, नसक्ने अरबको खाडीमा भए पनि भासिने क्रम बढेको ऐना जत्तिकै छर्लङ्ग छ। विकल्पै नभएर पचासौं लाख युवा विदेश भासिन बाध्य भएका छन्।
विश्वविद्यालयका स्नातक उपाधि प्राप्त गरेका विद्यार्थीहरूसँग व्यावहारिक ज्ञान र रोजगारीका अवसरहरूको अभाव छ। उपाधि हासिल गरे पनि विद्यार्थीहरूले देशभित्र योगदान गर्ने गरी अवसर प्राप्त गर्न सकिरहेका छैनन्। विदेशलाई पहिलो रोजाइ बनाउँदै पढाइ र रोजगारीका लागि विदेशिने प्रवृत्ति राष्ट्रिय चासोको विषय बनेको छ। यस्तो अवस्था हुनुमा हाम्रा शैक्षिक कार्यक्रमहरू बृहत रूपमा भए पनि उद्यम क्षेत्र र बजारका आवश्यकताहरूसँग मेल खाने बन्न सकेका छैनन्। भौतिक पूर्वाधारको सीमितता, जनशक्तिको व्यवस्थापनमा सहजता नहुनु, अपर्याप्त पुस्तकालय, प्रयोगशाला र विद्यार्थीको माग अनुसार पाठ्यक्रम र विषयहरूलाई प्राथमिकीकरण गर्न नसक्नु जस्ता विषयहरू विश्वविद्यालयको विकासका लागि बाधक बनिरहेका छन्।
नेपालमा 9,30,000 भन्दा बढीले स्नातक पास गरेको राष्ट्रिय जनगणना 2078 को तथ्याङ्कमा उल्लेख छ। त्यस्तै 4,41,000 भन्दा बढीले स्नातकोत्तर वा सोभन्दा माथिको तह अध्ययन गरेका छन्। सरकारी रेकर्ड अनुसार 15 लाख भन्दा बढीले उच्च शिक्षा हासिल गरेका युवाहरूको अवस्था के छ? उनीहरूले नेपालमै रोजगारी पाएका छन् त, अथवा नेपालमै बसेर परिवार पाल्ने अवस्था छ त? त्यति मात्र होइन, नेपालको शिक्षा प्रणालीसँग विश्वास नगरेर विदेशमै उच्च शिक्षा पढ्न जानेहरू पनि बढेका छन्। आर्थिक वर्ष 2080-81मा नेपालबाट वैदेशिक शिक्षाको नाममा 125 अर्ब रुपियाँभन्दा बढी बाहिरिएको छ। पछिल्लो समय वैदेशिक शिक्षाका नाममा देश छाड्ने युवाको सङ्ख्या तीव्र गतिमा बढेको छ। यसले नेपालको अर्थतन्त्र र युवा पलायनको वास्तविक अवस्था छर्लङ्ग हुन्छ।
विशेष गरेर +2 पछि धेरैजसो चाहिँ विद्यार्थीहरू चाहिँ बाहिर जाने क्रम चाहिँ पछिल्ला वर्षहरूमा बढेर गएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ प्रत्येक वर्ष यसरी पढ्न जानेहरू, विदेशमा पढ्न जानेहरू, विकसित देशहरूमा र अन्य देशहरूमा जानेहरूको सङ्ख्या पनि बढ्दै गएको छ। यो हिसाबले स्वाभाविक रूपमा सङ्ख्या बढ्दै गइसकेपछि खर्च अथवा टोटल एक्सपेन्सेस पनि त्यो बराबरको विदेशी मुद्राहरू पनि बढिगएको छ। जस्तो लास्ट इयर गत वर्षको हेर्ने हो भने 125 अर्बभन्दा बढी चाहिँ पैसा, नेपाली रुपियाँ 125 अर्बभन्दा बढी चाहिँ शिक्षा यो सन्दर्भमा पढ्न जाने अथवा एजुकेसन युनिभर्सिटीहरूमा पेस गर्ने, फर्म भर्ने, फी तिर्ने, ट्युसन फीहरू तिर्ने यो किसिममा खर्च भएको देखिन्छ। त्योभन्दा अघिल्लो वर्ष 100 अर्बभन्दा बढी भएको देखिन्छ। त्योभन्दा अघिल्लो वर्ष करिब 67 अर्बभन्दा बढी भएको देखिन्छ भने यो आर्थिक वर्षको 4 महिनाको अवधिमा, यो आर्थिक वर्षको 4 महिना भनेको कार्तिकसम्मको अवधिमा करिब 37 अर्बभन्दा बढी रुपैयाँ चाहिँ यो शिक्षाको लागि मात्रै विद्यार्थीहरू भर्ना गर्न, युनिभर्सिटीको फी तिर्न, मन्थली एक्सपेन्सेसहरू हैन, त्यो सन्दर्भमा गएको देखिन्छ।
विगतमा गाउँ खाली गरेर काठमाडौँ जानेहरूको ट्रेन्ड फेरिएर अहिले काठमाडौँ छाडेर Europe, Australia, Japan, Canada, America लगायत विश्वका विकसित र राम्रा भनिएका मुलुकमा जाने प्रवृत्ति बढ्न थालेको छ। नेपालमा दर्जनको हाराहारीमा विश्वविद्यालय छन्, हजारौं क्याम्पस छन्, सिप आर्जनका लागि इन्स्टिच्युटहरू छन्, प्राविधिक शिक्षाको लागि कुनै समस्या छैन। तर पनि मुलुकमा रोजगारी र भविष्यको सुनिश्चितताको सम्भावना नदेखेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विद्यार्थी भिसा च्यापेर देश छाड्ने, विदेश जाने र जे भए पनि काम गर्ने क्रम रोकिन सकेको छैन। सरकार, ठूला राजनीतिक दल, विश्वविद्यालय लगायतले युवाको भविष्य नेपालमै छ भनेर विश्वस्त पार्न सकेका छैनन्। अन्तर्राष्ट्रिय मान्यता अनुसार कुल बजेटको 20% रकम शिक्षा क्षेत्रका लागि विनियोजन हुनुपर्छ। शिक्षा क्षेत्रमा सरकारले गरेको लगानी व्यवहारिक र रोजगारमूलक नभएको गुनासो सुनिने गरेको छ। धेरै युवाहरू नेपालमा पढेर कुनै सिप तथा ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने कुरामा विश्वस्त हुन नसक्नु नेपालको शिक्षा प्रणालीमाथि प्रश्न चिन्ह उब्जिनु हो।
नेपालको शिक्षा नीति लथालिङ्ग र भत्ताभङ्ग रहेकोमा चिन्ता जताउने बुजुर्गहरू धेरै छन्। शिक्षा क्षेत्रमा चरम राजनीतिकरणले युवा मात्रै पलायन भएका छैनन्, देशको अर्थतन्त्र नै धराशायी भएको छ। देशमा शैक्षिक बेरोजगारको अवस्था कहाली लाग्दो बन्दै गएको यत्र तत्र सर्वत्र देखिएको छ। कतिपय अवस्थामा त तपाई हामीले नै भोगेका छौँ। 8 पासहरू विश्वविद्यालयको कुलपति बनेको दृश्यले धिक्कार्नु र सराप्नुको विकल्प छैन। शिक्षामा चरम राजनीतिकरणले नक्कली प्रमाणपत्रधारीको पनि बिगबिगी देखिएको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। ठूलो र प्रतिष्ठित विश्वविद्यालयको रूपमा त्रिभुवन विश्वविद्यालयले मुलुकका लागि आवश्यक दक्ष जनशक्ति निर्माणमा ऐतिहासिक भूमिका खेलेकोमा दुई मत छैन। त्रिवीमा पढेकाहरू देशका सफल बैंकर, सफल इन्जिनियर, वैज्ञानिक मात्र होइन, विश्वमै नाम कमाएका थुप्रै उदाहरण छन्। अहिले पनि त्रिवीमा पढेर देशमै बसेर केही गर्ने संकल्प लिएका औँलामा गन्न मिल्ने छन्। अधिकांशको सपना पढ्न र काम गर्न विदेश नै हुने गरेको छ।
नेपालको शिक्षा नीति लथालिङ्ग र भत्ताभुङ्ग रहेको शैक्षिक क्षेत्रका जानकारहरू नै बताउँछन्। शिक्षा क्षेत्रमा चरम राजनीतिकरणले यो क्षेत्र तहस नहस भइरहेको छ। राजनीति त एउटा मियो मात्र हो, अन्य सयौं कुराहरू छन् जसले शिक्षा क्षेत्रलाई तन्नाम बनाइरहेको छ। उच्च शिक्षा नीति 2072 को एउटा बुँदामा नेपालमा उच्च शिक्षा प्रतिको जनचाहना द्रुत गतिमा बढेको, हरेक वर्ष विद्यार्थी भर्ना दर बढेको, तर यो विस्तार योजनाबद्ध र व्यवस्थित हुन नसकेको उल्लेख गरिएको छ। त्यति मात्र होइन, सत्ता र शक्तिको आडमा उच्च शिक्षामा नक्कली र चोरी काम पनि बढेका छन्, जसलाई साथ दिएका छन् विश्वविद्यालय स्वयंले। काठमाडौँ विश्वविद्यालय केयुले परीक्षामा फेल भएका र बीचमै कक्षा छाडेका विद्यार्थीलाई पनि दीक्षित गरेको लाजमर्दो कुराहरू पनि बाहिरिएका छन्। यस्ता दृश्य त्रिभुवन विश्वविद्यालय र अन्य विश्वविद्यालयहरूबाट पनि नभएका होइनन्। प्रधानमन्त्री तथा कुलपति केपी ओलीले अध्यक्षता गरेको दीक्षान्त समारोहबाट केयुले 7 विद्यार्थीलाई गत मङ्सिर 29मा शैक्षिक उपाधि दिएको थियो। प्रधानमन्त्रीकै हातबाट यस्तो उपाधि दिनुले नेपालको शिक्षा प्रणाली तन्नाम भएको सङ्केत गर्छ। त्रिभुवन विश्वविद्यालय ऐन 2049 को परिच्छेद 7 मा विश्वविद्यालयको प्रमुख र प्रधानमन्त्री कुलपति रहने व्यवस्था छ। 10 कक्षा पास भएको व्यक्ति विश्वविद्यालयको प्रमुख बनाइनु शिक्षा क्षेत्रलाई तन्नाम बनाउनु भएको कतिपयको तर्क छ। विश्वविद्यालयको प्रमुख र कुलपतिमा सक्षम व्यक्ति हुनुपर्नेमा दुई मत छैन। खिया लागेर मकिएको डन्डी भएको भवन कतिखेर गर्ल्याम गुर्लुममा ढल्छ अनुमान लगाउन मुस्किल छ। त्रिवीका कुलपतिले देशकै ठूलो र प्रतिष्ठित विश्वविद्यालयको रूपमा त्रिवीले मुलुकका लागि आवश्यक दक्ष जनशक्ति निर्माणमा ऐतिहासिक भूमिका निर्माण गरेको भनिरहँदा वर्षौं वर्ष भइसक्यो दीक्षान्त समारोह मनाउन थालेको। अहिलेसम्म ती दक्ष जनशक्ति नेपालमै लगानी भइरहेका छन् त? यदि नेपालमै छन् भने किन दीक्षितको शैक्षिक प्रमाणपत्र लिएर घरको कोठामा थन्क्याएर विदेशमा गएर भाँडा मोल्न बाध्य छन् दीक्षितहरू? नेपाल वीरहरूको मात्रै नभई विद्वानहरूको समेत देश भनेर भाषण छाटिरहँदा ती विद्वानहरूले किन नेपालमा आफूले प्राप्त गरेका ज्ञान समाजका लागि लागू गर्न सकिरहेका छैनन्? उनीहरूको क्षमता अनुसारको काम गर्ने सरकारले वातावरण खै कता मिलाएको छ? मिलाएको छ त केवल दीक्षितको प्रमाणपत्र लिएर विदेशी न। दक्ष जनशक्ति निर्माण गरे भनेर शैक्षिक प्रमाणपत्र हातमा थमाइदिँदैमा प्रमाणपत्रले देश बन्दैन। देश बन्न दक्ष जनशक्तिको ज्ञान, बुद्धि, विवेक प्रयोग गर्ने ठाउँ पनि सिर्जना गराइदिन सक्नुपर्छ भन्ने हेक्का कहाँ छ देश चलाउने कुर्सीमा विराजमान भएकाहरूमा?
शिक्षा नै एउटा देश परिवर्तनको लागि चाहिँ एउटा मेरुदण्ड हो। शिक्षा बिना शिक्षा चाहिँ कुनै पनि देश विकास हुन पनि सक्दैन र त्यो देशको विकास सम्भव पनि छैन। र नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ अब विश्वविद्यालयहरू जुन छन् तिनीहरूले चाहिँ इन्टरनेसनल्ली मार्केटमा चाहिँ कम्पिटिसन गर्ने खालका विद्यार्थीहरू चाहिँ उत्पादन गर्न नसकिरहेको अवस्था देखिन्छ। किनभने नेपालको कोर्स अथवा सिलेबस भनौँ त्यो चाहिँ टोटल्ली थ्योरिटिकल भनौँ, धेरै जति थ्योरिटिकल्ली चाहिँ आधारित छ। यसको कारणले पनि थ्योरिटिकल नलेज चाहिँ हुने, तर त्यसलाई चाहिँ प्र्याक्टिकल्ली अप्लाई गर्ने ठाउँ चाहिँ नहुने। अनि त्यसमा पनि अब सरकारले पनि नीति नियम बनाउँदाखेरि चाहिँ हाम्रो ब्रेन ड्रेनलाई रोक्ने गरी बनाएको कुनै पनि नीति नियमहरू त्यस्तो देखिँदैन। र हाम्रो देशमा चाहिँ अब कर्मचारी तन्त्र पनि कस्तो छ भन्दाखेरि ऊ योग्य चाहिँ सबै थोकको लागि भयो, तर उसले जानु चाहिँ कुनै पनि संस्थामा काम गर्न जाँदाखेरि चाहिँ एकदम सानो पदमा धेरै वर्षसम्म त्यहीँनिर रहनुपर्ने स्थिति भएकोले गर्दाखेरि चाहिँ कुनै पनि मान्छे हर कोही त अब पैसाकै अन्ततोगत पैसै कमाउन चाहन्छ होइन। त्यही भएर सरकारले त्यो किसिमको नीति नियमहरू ल्याएको छैन, त्यो चाहिँ देखिँदैन। त्यही भएर चाहिँ मान्छे विदेश गइरहेको अथवा विदेश जाने चाहना राखिराखेको देखिन्छ होइन। अब अहिले तत्कालको लागि म एउटा प्राइभेट अर्गनाइजेसनमा इङ्गेज छु होइन। अब त्यसले गर्दाखेरि अब बाटो पनि हेर्नुपर्छ मान्छेले, हतार गरेर पनि हुँदैन, धैर्य गरेर अब 1-2 महिना 1-2 वर्ष धैर्य गरेर चाहिँ आफ्नो यहीँ भविष्य बनाउन सकिन्छ भने यहीँ बनाउने, होइन भने अब मैले पनि विकल्प खोज्नु नै पर्ने हुन्छ होइन। किनभने अब जस्तो अब कुनै पनि एउटा विद्यार्थी चाहिँ ग्रेजुएट भइसकेपछि उसले रिलेटेड फिल्डमा काम पाउनुपर्ने हो होइन। तर काम देशमा त्यसरी सबै विद्यार्थीलाई दिन सक्ने स्थितिमा देश छैन। त्यसले गर्दाखेरि चाहिँ सानो काम चाहिँ बरु सिकेर, जस्तै अब बारिस्टाहरू, अब ड्राइभिङहरू सिकेर चाहिँ उसले विदेशमा पढेको व्यक्तिले भन्दाखेरि चाहिँ राम्रो आम्दानी गर्ने भएकोले चाहिँ विदेशमा भासिने अवस्था छ। त्यही भएर अहिले तत्कालको सोचमा चाहिँ मेरो विदेश जाने नै छैन होइन। तर अब यस विषयमा हल्का सोच्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई।
राज्यले शिक्षाका लागि कुल बजेटको 11% अर्थात् 2 खर्ब जति पनि विनियोजन गर्न सकेको छैन। राज्यले शिक्षामा गरेको लगानी अपुग भएकोले शिक्षाको सुधार हुन नसकेको यथार्थ एकातिर छ। अर्कातिर बजेट अभाव भन्दा पनि राज्यको चिन्तन, कार्यशैली, अभिभावकको कमजोर भूमिका र मेरुदण्डको रूपमा रहेका शिक्षकहरूको क्षमता एवं जवाफदेहिताको अभावका कारण शैक्षिक बेरोजगारको अवस्था भयावह रहेको बुझ्न सकिन्छ। शिक्षा जस्तो महत्त्वपूर्ण क्षेत्रमा गुणस्तर नहुनु भनेको देशका सम्पूर्ण क्षेत्रहरूको अवस्था मकिनु, तहस नहस हुनु हो। विकासको आधारशीलता भत्कनु हो। मुलुकले दक्ष जनशक्ति उत्पादन गर्न नसक्नु हो। यसो भन्दै गर्दा कतिपय क्षेत्रमा युवाहरूले देशभित्रै बसेर लाखौं कमाइरहेको पनि यथार्थ छ। IT क्षेत्रमा महिनामै 20 लाख कमाई गर्न सक्ने सम्भावनाबारे हामीले यसअघिको कार्यक्रममा पनि सामग्री प्रसारण गरेका थियौँ, तर हातका औँलामा मात्रै त्यस्ता युवाहरूले देशमा भविष्य देखिरहेका छन्।
अब यो IT फिल्डको लागि चाहिँ त्यस्तो काम गरेन भन्न मिल्दैन अहिले होइन, चलिरहेको भएर। अरू अब मेरो अरू साइन्स पढ्नेहरू के के गर्नेहरू उनीहरूको आफ्नै टेन्सनहरू छ होइन। तर हाम्रो फिल्डमा अब त्यही हो, पढाइको साथसाथ स्किलहरू पनि हुनुपऱ्यो होइन। अनि त्यही अरू त्यो काममा जान्नेहरूसँग पनि सम्पर्क राख्नुपऱ्यो अनि हुन्छ। अब आफूसँग स्किल हुनुपऱ्यो होइन। अनि जब खोज्न त्यति गाह्रो त हुँदैन, अहिले नै आइसक्यो अफर मलाई मेरो चिनेको मान्छेहरूबाट। घरमा बस्ने त्यो दाइ हुनुहुन्छ, उहाँले आफ्नो अफिसमा बोलाउनु भएको छ।
त्यसैले देशमा विकराल बन्दै गएको शैक्षिक बेरोजगारीको अवस्थालाई चिर्न सरकारले ध्यान दिनु आवश्यक देखिन्छ। अभिभावकले वर्षौं एउटै धोती लगाएर सन्तानले पाएका कालो टोपीको मूल्य के? नेपाली परिवेशमा कहलिँदै गएको बेरोजगारको टोपी भनेर लजाउनुको विकल्प परिवर्तन हुन आवश्यक छ।
केपी ओली सरकारले 5 वर्ष अगाडि शैक्षिक बेरोजगार युवाहरूलाई वर्षमा न्यूनतम 100 दिन रोजगारी दिने उद्देश्यसहित प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गर्यो। त्यो कार्यक्रमले त्यत्तिकै मृत्युवरण गर्यो। राजनीतिक पहुँच भएका झोला बोक्नेले मात्रै काम पाए, तर वास्तविक रूपमा उच्च शिक्षा पढेर पनि बेरोजगार बनेकाहरूलाई ओलीको कार्यक्रमले राहत दिएन। प्रमाणपत्र धितो राखेर ऋण पाउने लगायतका कार्यक्रम मात्रै होइन, अन्य धेरै सुगर कोटेड नारा कोमामा पुग्यो। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। राजतन्त्र फालेपछि देश कायापलट हुन्छ भन्ने सपना देखेको पनि लगभग 2 दशक हुन लाग्यो। तर यो 2 दशकमा आशाभन्दा निराशाका स्वरहरू गुन्जिन थालेको छ। देशका राष्ट्रपति, सभामुख र प्रधानमन्त्री बनिसकेका सन्तानहरू शिक्षा र कामको लागि विदेश भासिएका छन्। उच्च पदस्थका सन्तानले नै देशमा भविष्य देख्दैनन् भने अरूको हालत के होला? समय सापेक्ष शिक्षा नीति नबन्दा सक्षम युवा टिक्न नसकेको लामो समय विश्वविद्यालयमा प्राध्यापन गरिरहेकाहरू नै बताउँछन्।
यो शिक्षालाई चाहिँ हामीले व्यवहारसँग जोड्नुपर्छ, सिपसँग जोड्नुपर्छ। त्यो सिपसँग जोड्नलाई चाहिँ तपाईँले इन्डिभिजुअल जस्तै इन्स्टिट्युटहरू त्यो जस्तै क्याम्पसहरूलाई नै सबै सुविधा दिनुपर्छ। उसले सिलेबस आफैले बनाउने व्यवस्था, जाँच आफैले लिने होइन, रिजल्ट आफैले गर्ने, कपी आफैले जाँच्ने, क्वेसन पनि आफैले बनाउने। र त्यसो गऱ्यौँ भने के हुन्छ भन्दाखेरि तपाईँले क्याम्पसहरूले मार्केटको डिमान्ड अनुसारको सिलेबस बनाउँछन् र मार्केटको डिमान्ड अनुसार विद्यार्थी उत्पादित हुन्छ र त्यो विद्यार्थीले मार्केटमा काम पाउँछ। र फेरि अब विश्वविद्यालयले विद्यार्थी मार्केटको माग अनुसार नै मात्रै पढाएर पनि पुग्दैन, फेरि मार्केट पनि त्यस्तै हुनुपर्छ। हाम्रो मार्केट पनि खुल्ला छैन होइन। हामीले के गर्छौँ, कन्ट्रोल गर्छौँ। जस्तै 24 घन्टा काठमाडौँ चल्यो भने के हुन्थ्यो, 2 गुणा रोजगारी बढ्थ्यो होइन। त्यो चलाउने चाहिँ कसले त भन्दाखेरि त्यो अनरले हो, त्यो साउजीले हो। जस्तै एउटा पसल, एउटा होटल चाहिँ चलाउन मन लाग्यो, रातभरि खोल्न मन लाग्यो, यहाँ पाइँदैन, 9 बजे पछाडि पुलिसले बन्द गराउँछ होइन। त्यसैले मार्केट पनि त्यही किसिमको हुनुपर्छ, मार्केट पनि खुल्ला हुनुपर्छ। र त्यो खुल्ला भएको मार्केटले चाहिँ जस्तै अहिले काठमाडौँ, पोखरा, विराटनगरमा 50,000 मान्छेले रोजगारी पाएका छन् दिउँसो भने राति पनि खोल्दाखेरि के हुन्छ, थप 50,000ले पाउँछन् नि होइन। सरकारले पनि राति आफ्नो अड्डा खोलिदिनुपर्छ। जस्तै मालपोत कार्यालय चाहिँ 4 बजे पछाडि बन्द हुन्छ, अनि अरूलाई चाहिँ त 4 बजे पछाडि खोल भन्न त हुँदो रहन्छ। त्यसैले मालपोत कार्यालय पनि रातभरि चल्नुपर्छ, सिडिओ अफिस पनि चल्नुपर्छ, सिफ्ट गरेर, कर्मचारीलाई सिफ्टिङ गरेर, किनकि हामीसँग बिजुली छ, हामीसँग पुलिस छ, सेक्युरिटी छ। हामीले 24 घन्टा यो कमसेकम 3वटा सहरहरू काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा, विराटनगर, वीरगञ्ज, नेपालगञ्ज जस्ता ठुल्ठुला सहरहरू यो हामीले 24 घन्टा खोल्न सक्यौँ भनेदेखि अर्को 3देखि 5 लाखसम्म युवाहरूले थप रोजगार पाउँछन्। त्यसैले हामीले विश्वविद्यालयमा पढाएर मात्रै हुँदैन, हामीले मार्केटलाई पनि त्यसै गरेर चलायमान गर्नुपर्छ। उद्योगहरू पनि 24 घन्टा चल्नुपर्छ होइन। अहिले त उद्योगहरू एक सिफ्ट चल्छन्, त्यसको निम्ति 3 सिफ्ट चल्ने उद्योगहरू, त्यसको लागि बिजुली चाहिने कि सेक्युरिटी चाहिने कि त्यो त राज्यले व्यवस्था गर्नुपर्छ। त्यसैले खालि एउटा चिज मात्रै गरेर हुँदैन। यो त होलिस्टिक एप्रोचमा हामीले जसरी अन्धोले हात्ती छाम्दाखेरि कान मात्रै छाम्यो भने हात्ती त कान जस्तो नाङ्लो जस्तो हुँदो रहेछ भन्ला, खुट्टा मात्रै छाम्यो भने केराको थाम जस्तो हुँदो रहेछ हात्ती भन्ला। यो यसरी इन्डिभिजुअली छामेर हुँदैन। तपाईँको यो त होलिस्टिक एप्रोचमा एउटा चिजसँग अर्को कनेक्टेड हुन्छ। शिक्षा पनि सही हुनु पर्यो, हाम्रो अर्थतन्त्र पनि सही हुनु पर्यो, हाम्रो रोजगारी नीति पनि सही हुनु पर्यो होइन। र हामीले लिने अन्य सामाजिक सांस्कृतिक चिजहरू पनि सबै सही भयो भने मात्रै त्यो देशको प्रोग्रेस हुन सक्छ, नत्र भने एउटा एजुकेसनलाई मात्रै फोकस गरेर पनि हुँदैन।
भनेको यो हाम्रो देशको शिक्षा नीति चाहिँ सैद्धान्तिक मात्रै भयो, व्यवहारिक नभएको।
एकदम सही कुरै यही हो। हाम्रो शिक्षा नीति माथिबाट केही मान्छेहरू बसेर मजासँग भत्ता खानको लागि सिलेबस बनाउने र जाँच लिने, यही दुईटा काम गर्छ त्रिभुवन विश्वविद्यालयले होइन। परीक्षा लिन्छ र 3 वर्षमा रिजल्ट निकालिदिन्छ। त्यसरी चाहिँ हुँदैन। यो असाध्यै यो खालि युवाहरूको टाइम बर्बाद मात्रै गरे हो, यो अरू केही होइन। त्यसैले त्रिभुवन विश्वविद्यालयमा पढ्नुको मतलब त बुढो हुनु मात्रै हो अहिले, अथवा नेपालका अरू विश्वविद्यालय। यो कुरो आम नागरिकले अहिले बुझ्न थालेर उनीहरू यहाँ माथापच्ची गर्नुभन्दा, यहाँ टाउको दुखाउनुभन्दा बरु विदेशै जानु ठिक छ भनेर, किन त्यहाँको शिक्षा चाहिँ रोजगारीसँग जोडिएको छ। 2 घन्टा विद्यार्थी युनिभर्सिटीमा बस्यो भने उसले 8 घन्टा कमाउन पाउँछ, प्रत्येक आवरमा उसले पेमेन्ट पाउँछ, घन्टा घन्टाको पेमेन्ट हुन्छ। 4 घन्टा काम गर्छ, एउटा राम्रो रेस्टुरेन्टमा गएर मजासँग खान्छ, अर्को 2 घन्टा काम गर्छ, भाडा तिर्छ, अर्को 2 घन्टा काम गर्छ। त्यसो गर्दाखेरि के भयो भन्दाखेरि त्यो देशको काम जसले, जुन देशले धेरै काम लगाउन सक्यो मान्छेलाई, त्यही देशको विकास हुने त हो नि। हामीले यहाँ कामै लगाउन सक्दैनौँ। हामीले के गर्यौँ, विद्यार्थीलाई निःशुल्क शिक्षा भन्यौँ, बिए र एमए पढ्ने विद्यार्थी दिनभरि होस्टेलमा सुतेर बस्छन्, हो काम छैन। जुन देशले युवाहरूलाई सुताएर राख्छ अथवा आऊ आऊ बाहिर पठाउँछु बाहिर पठाउँछ, त्यो देशको विकास हुन्छ र? त्यहाँ त काम लाउनुपर्छ। जुन देशमा धेरैभन्दा धेरै मान्छेले काम गर्छन्, चाहे त्यो 10 वर्षको मानिस होस्, चाहे त्यो 70 वर्षको मानिस होस्, उसले काम गर्न सकन्जेल काम गर्नुपर्छ। यहाँ त सुतेर बस्छन् मान्छेहरू, गफ पड्काएर बस्छन् मान्छेहरू। 60 वर्ष पछाडि पेन्सन दिएछ, त घरमा बस पेन्सन खा भनिदिएछ सरकारले। 18 वर्षसम्म बालक हुन्छ, उसले काम गर्नै पाउँदैन, यो देश बन्छ। अनिखेर युवाहरूलाई निःशुल्क शिक्षा भनेको छ, पैसा तिर्नै पर्दैन, त्यसो उसले पनि काम गर्दैन। अनि ऊ के गर्छ, ढुङ्गा हान्छ होइन, कहिले दाइ कहाँ जान्छ, कहिले भाउजूलाई दर्शन गर्छ, कहिले बाको दर्शन गर्न जान्छ, कहिले लाल सलाम भन्दै अन्ततिर पुग्छ। त्यसैले यो हाम्रो होलिस्टिक एप्रोचमा समष्टिगत रूपमा हामीले खास रोजगारी सिर्जनाको लागि, युवाहरूलाई स्वदेशमा राख्नको लागि हामीले बन्दोबस्त गर्नै चाहेका छैनौँ। अहिले स्थिति चाहिँ यो हो।
राजनीतिज्ञको चाहिँ शैक्षिक योग्यता आवश्यक छ कि छैन जस्तो लाग्छ?
एकदम एकदम। हेर्नुहोस्, संसारभरि निश्चित लेभलको मान्छे नै राजनीतिमा आउने हो। उसले कमसेकम केही न केही शिक्षा, फर्मल एजुकेसन उसको चाहिन्छ। र त्योभन्दा बेसी कुरो चाहिँ के हो भने तपाईँले जबसम्म शिक्षालाई तपाईँ पोलिटिक्ससँग जोड्नुहुन्न तबसम्म पोलिटिक्स चाहिँ गन्दा नै हुने हो। र दोस्रो कुरो भनेको मैले त के प्रस्ताव गरेको छु भने अहिले यता आएर चाहिँ इलेक्सन कमिसनले एउटा 6 महिनाको ट्रेनिङ प्याकेज राख्नुपर्छ। जो चुनावमा उठ्न चाहन्छ ती सबैलाई 6 महिनाको ट्रेनिङ दिने, अर्थतन्त्र सम्बन्धी, एकाउन्ट सम्बन्धी, कन्फ्लिक्ट म्यानेजमेन्ट सम्बन्धी, होइन, रिसोर्स मोबिलाइजेसन सम्बन्धी, साइकोलोजी, सोसियोलोजी, समाजलाई बुझ्नलाई कमसेकम 6 महिना चाहिँ उसले ट्रेनिङ लिनुपर्ने, इलेक्सन कमिसनले त्यो ट्रेनिङ दिने र त्यो ट्रेनिङ मार्फत अनि त्यो ट्रेनिङको सर्टिफिकेट देखाएपछि मात्रै उसले क्यान्डिडेट हुन पाउने व्यवस्था गर्ने हो भने केही न केही सुधार हुन्थ्यो। तर अहिले त के छ भने न एजुकेसन फर्मल स्कुलिङ छ उसको, न ट्रेनिङ छ, दुइटै नभएपछि हत्तपत्त चुनाव त जित्छ, कसैले न कसैले त चुनाव त जित्छ एकजनाले। अनि त्योसँग रिसोर्स मोबिलाइजेसनको आइडिया नै छैन, ह्युमन रिसोर्स म्यानेजमेन्टको आइडिया पनि छैन, ब्याङ्किङ सिस्टमको आइडिया पनि छैन, अर्थतन्त्र के हो त्यो पनि बुझिया छैन। अनि यस्ता मान्छेहरू चुनाव जितेपछि के भयो, तपाईँको कर्मचारीहरूले तिनलाई रिङ्गाउने भए। फलस्वरूप कर्मचारी जहिले पनि हाबी हुने भयो, नेता चाहिँ त्यसको कारिन्दा मात्रै हुने भयो, त्यसको तलब बढाइदिन मात्रै जाने भयो, होइन? सांसद र मन्त्री भने चाहिँ कर्मचारीलाई तलब बढाइदिन जाने भए जस्ट। त्यसैले तपाईँले भनेको जस्तो एजुकेसन, फर्मल एजुकेसन एउटा लेभलको र एडिसनल ट्रेनिङ नभइकन नेतृत्वमा जाने हो भने त्यो देशले के नेतृत्व गर्ला र त्यसले कसरी कस्तो मान्छे उत्पादन गर्छ, उसले कस्तो चिन्तन गर्छ, देशलाई कुन दिशा दिन सक्छ उसले, जबकि उसको दिमाग नै भ्याकुम हुन्छ।
सरकारले बेरोजगारीलाई भत्ता उपलब्ध गराउने सहितको विधेयक संसदमा दर्ता गराएको 5 वर्ष भयो, तर अहिले यो मृत भइसकेको छ। सरकारले रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिलाई न्यूनतम बेरोजगार उपलब्ध गराउन नसके बेरोजगारी भत्ता प्रदान गर्ने व्यवस्था विधेयकमा रहेको थियो। परिवारको कुनै पनि सदस्यले तोकिए बमोजिमको रोजगारी नपाएमा सरकारले तोके भन्दा कम वार्षिक आय भएका परिवारलाई परिवारको कुनै सदस्य वैदेशिक रोजगारीमा नगएकोमा मात्र बेरोजगारी भत्ता प्रदान गरिने उल्लेख छ। सरकारको नीति एनी how विदेश पठाउ रहेको छ। उच्च शिक्षा पढेका र पढ्न चाहने दुवै देशबाट पलायन हुनुले देशको भविष्य सुखद नरहेको संकेत गर्छ। त्यसैले युवा मस्तिष्कलाई देशभित्रै टिकाउन ढिला गरे देश रम्बलघारी बन्ने निश्चित छ। हवस् त आजलाई यति नै। भोलि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।